हामी रेसुङ्गा तपोभूमि आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो कृष्णप्रसाद पन्थी गुरुसँग भेट भइसकेको छ। म उहाँसँग यहाँको बारेमा अलिकति जानकारी लिन्छु। गुरु, यहाँको यो अब ऐतिहासिक महत्त्वदेखि लिएर रेसुङ्गाको बारेमा अलिकति बताइदिनु न, यहाँको महत्त्व के छ, यो कसरी चाहिँ नि यस्तो अब प्रख्यात र एउटा धार्मिक स्थान हुन पुग्यो, यसको बारेमा बताइदिनु।
हजुरलाई नारायण मौर नमस्कार छ। मेरो नाम पण्डित कृष्ण प्रसाद पन्थी। म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ। साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ। त्यसको अध्यक्ष पदमा अहिले सुरेश चन्द्र भूषालजी हुनुहुन्छ भने त्यसको सदस्य पदमा छु र विश्व हिन्दू महासङ्घको आजीवन सदस्य हुँ र नेपाल सरकारको एउटा तालिम प्राप्त नेचर गाइड पनि हुँ र यहाँ बसेर यसको व्यवस्थापन गर्ने र प्रचार गर्ने गर्छु। पहिला प्रथम त हजुरहरूलाई यस पवित्र पावन तपोभूमिमा स्वागत तथा धन्यवाद गर्दछौँ। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस्ता कस्ता महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर तपोभूमि बन्यो र अहिले राज्य र सरकारबाट यसलाई आध्यात्मिक र धार्मिक र पर्यटक क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन्, थोरै जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो हिन्दू धर्मअनुसार चार युग हुन्छन्। चार युगमध्ये त्रेता युगमै एउटा ऋष्य शृङ्गी, ऋष्य भनेको ऋषि और शृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणहरूमा उल्लेख गरेको छ। उनी ऋष्य शृङ्ग ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गर्नुभएको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने हाम्रा हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरेको छ। हुन त हजारौँ महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर यो पवित्र पावन तपोभूमि बनेको छ। तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। एउटा ऋष्य शृङ्ग ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको र 1850देखि 1906सम्म यहीँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र शशिधर स्वामीलाई हामीले श्री श्री 108 जोसमणि सम्प्रदायका प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। शशिधर स्वामीपछि उहाँकै छोरा लक्ष्मीनारायण स्वामी आएको इतिहासमा उल्लेख छ। लक्ष्मीनारायण स्वामी 11 वर्षको उमेरदेखि बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र लक्ष्मीनारायण स्वामीले यस्तो सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख छ। उहाँले यस क्षेत्रमा नरसिंह अवतार लिनुभएको। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहाँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख छ। यदुकानन्द स्वामीको जन्म 1950मा भएको र 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहीँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र हजुरले यो मन्दिर देखिरहनु भएको छ रेसुङ्गा यज्ञशाला भनेर। यिनी यज्ञशाला नेपालमा राणाकाल छँदाखेरि यदुकानन्द स्वामी बसेको अवस्थामा 1983-84मा यसको जीर्णोद्धार गरिएको रहेछ। पहिले सामान्य अवस्थामा हवनकुण्ड हुनुहुन्थ्यो अरे, पछि गएर 1983-84मा यो जीर्णोद्धार गरिसकेपछि यो तामै तामाको छानो लगाइएको छ र यहीँको स्थानीय तामा भनेर इतिहासमा उल्लेख गरेको छ। हजुरहरू गुल्मी जिल्लाको सदरमुकामदेखि तल तमघासदेखि पोखरी भन्ने ठाउँसम्म जहाँ गाडी लिएर आउनुभयो, त्यहाँ जुन ठाउँमा गाडी राख्नुभयो उतापट्टि एउटा ठुलो पोखरी हुनुहुन्छ। त्यस पोखरीको नामाकरण निर्माण कसरी भएको रहेछ? जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू, गङ्गा जलहरू र चारधामका जलहरू ल्याएर त्यो पोखरीमा राखेर त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। त्यो श्रावणभरि दिनभर हामीले त्यो पोखरीको नजिकै 27वटा गौमुखी धाराहरू लगाएका छौँ। त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म आफै पानीका मूलमुहानहरू फुटेर पानी तीन धाराबाट पानी खस्ने गर्छ। तिन पानीबाट त्यही नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोगव्याधि छन् भने नष्ट हुने र आफ्ना मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वास रहेको छ। हजुरहरू रेलिङसितको सिँढी चढ्दै चढ्दै आउँदा मासतिर आउँदा एउटा फराकिलो स्थान देख्नुभयो, जो स्थानलाई गोलो आकारको मन्दिर निर्माण हुन लागेको मन्दिरहरू छन्। त्यस मन्दिरलाई गरुड स्थान भनिन्छ। गरुड भगवानको एउटा सामान्य मन्दिर हुनुहुन्थ्यो। उहाँ जीर्ण भएर उहाँको जीर्णोद्धार गरेर एउटा कलात्मक हिसाबको मन्दिर बनाउने तयारीमा छौँ। त्यस मन्दिरको बायाँपट्टि 30-40वटा सिँढी तल गयो भने रामकुण्ड भन्ने ठाउँ पुगिन्छ। रामकुण्डको उत्पत्ति कसरी भएको रहेछ? स्वयं राम भगवान पनि यस क्षेत्रमा आएको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू इतिहासमा उल्लेख गरेको छ। राम भगवान कसरी आउनुभएको रहेछ यस क्षेत्रमा? जब त्रेता युगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भयो, प्रभु मलाई सन्तान पुत्रहरू केही भएनन्, उपाय हजुरले बताइदिनु पर्यो भनेपछि एउटा उपाय छ। एउटा ऋष्यशृङ्ग नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याउनुपर्छ, उहाँलाई आचार्य बनाएर ठुलो पुत्राष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन् र यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्यशृङ्ग ऋषि अयोध्या गएर आचार्य बनेर ठुलो पुत्राष्टि यज्ञ लगाएपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्न जन्मनु भएको पनि अहिले रामायण पुराणमा हामीले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण दुवै भाइ यस क्षेत्रमा आएको, यत्रो ठुलो तपस्वी यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर मात्र हामी जन्मेका रहेछौँ, गुरुको दर्शन गर्न जानुपर्छ, गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ भनेर यहाँ आउँदाखेरि यत्रो ठुलो शिखरमा टापु शिखरमा सबै ठिकै त रहेछ, गुरु बसेको ठाउँमा पानीका मूलमुहान नजिक रहनेछन् भनेर आफ्नो धनुष्बाणले निकालेको रामकुण्ड हुनुहुन्छ। उस कुण्डको विशेषता 12 महिना नसुक्ने र श्रावणको महिनामा मूल मुहानो फुट्दा पनि भरिएर नजाने त्यस्तो विशेष प्रकारको कुण्डको प्रत्यक्ष दर्शन गर्न सकिनेछ। यिनी हामीले अहिले देखिरहेका मन्दिर अखण्ड यज्ञशाला हुनुहुन्छ। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप र अनेक प्रकारका शालिग्रामहरू राखिएको छ। 2042 सालमा योगी नरहरिनाथजी आएर यसभित्र एक महिनाको कोटी होम लगाइदिनु भयो। त्यसपछि अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मण हवन पूजाहरू भइरहन्छ। यतापट्टिको भवन देख्नुभएको छ, पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलज्यूको नाम त सबैले सुन्नुभएको छ र तमघासको चिदीचोरमा 2060 सालमा रेसुङ्गाको लागि भनेर एउटा यज्ञ लगाइदिनु भयो। त्यस यज्ञमा केही दक्षिणा उठेको थियो, आफू स्वयं आएर यसको शिलान्यास गर्नुभयो। यसलाई हामीले 3 वर्षमा सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गारोहण भयो। पछि उहाँका छोरा पण्डित दिनबन्धु पोखरेलज्यू आएर यसको उद्घाटन गरिदिनु भयो। यिनी आश्रम हुन्। यहाँ बस्ने बाबाहरू, योगीहरू, तपस्वीहरू, ब्राह्मणहरू, भक्तहरूले आएर शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ। यतापट्टि राधाकृष्ण मन्दिर हुनुहुन्छ, बहुत प्राचीन मन्दिरमा हुनुहुन्छ। यसभन्दा 2-3 मिनट माथि गएपछि बालसिद्ध स्थान भन्ने क्षेत्रमा पुगिन्छ। बालसिद्ध भनेको हाम्रा 84 रूप हुन्छन् शिवजीका, त्यसमध्ये बालसिद्ध यसै क्षेत्रमा प्रकट हुनुभएको र रेसुङ्गालाई सिद्ध क्षेत्र पनि भनिएको छ। जति पनि रेसुङ्गामा शक्ति छ बालसिद्धको छ भनिएको छ। उहाँको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभरि बालसिद्धको मन्दिर खुला राख्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राख्ने गर्छौँ। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, नरिवल चढाउनु पर्ने र परेवा हुने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने, आफ्ना मनोकामना छन् भने पूर्ण हुने, जसलाई निसन्तान छन् सन्तान भएका छैनन् उनलाई सन्तान उत्पन्न हुने भने हाम्रो इतिहास जनश्रुति जनविश्वास रहेको छ। बालसिद्धको 1 मिनट अगाडि गयो भने एउटा भ्यू टावर छ, जुन ठाउँमा पर्यटकीय दृष्टिकोणले भ्यू टावर बनाएका छौँ। त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ र इतिहासमा लेखिए अनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौलीसम्म पनि देख्न सकिन्छ भने त्यसमाथि चढेर नामी हिमालहरू देख्न सकिन्छ र 12वटा जिल्ला पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यसको नजिकै दुईवटा समाधि स्थल छ, त्यहाँ दुईवटा शिवालय बनाएका छौँ, दैनिक शिवजीको पूजा गर्ने गर्छौँ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्थलको नामबाट परिचित छ। धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले पनि वरिपरिको सेरोफेरो जति छ, नेपाल सरकारले राणाकालमा यसलाई धार्मिक वन भनेर घोषणा गरेको र यसलाई संरक्षित वन भनेर पनि घोषणा गरिएको छ। यहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू, जैविक विविधताले अनेक प्रकारका जडीबुटीहरूका तथ्याङ्क निस्केका छन्। फागुन र चैतमा लालीगुराँस फुल्ने, हिउँदको 2-3 महिना हिमपात हुने गर्छ। त्यस कारणले एउटा आध्यात्मिक र धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भएको रेसुङ्गा आउनै पर्ने ठाउँ हो। आएर सबैले यसलाई एकपटक आउनु भएको छ भने फेरि पनि आउनुहोस् र नआएको पनि एकपटक आएर दर्शन गरेर स्वर्गको अनुभूति लिनुहोस् भन्दै यस हजुरलाई पनि फेरि धन्यवाद गर्दछु।
गुरुले साह्रै एकदम मजाले यहाँको बारेमा बताइदिनु भयो, तपाईँहरूले सुनिहाल्नु भयो। करिब 8 मिनटको यो गुरुको चाहिँ जानकारी यहाँहरूले सरसर्ती सुन्नुभयो भने र हेर्नुभयो भने रेसुङ्गाको बारेमा प्रष्ट हुनुहुन्छ तपाईँ। यो रेसुङ्गाको ऐतिहासिक एउटा महत्त्व र यो कसरी चाहिँ रेसुङ्गा एउटा तपोभूमिका रूपमा स्थापित बन्यो भन्ने कुरा तपाईँहरूले जान्न सक्नुहुन्छ। आफ्नो गाउँठाउँबाट धेरै पर पुग्नुभएका, संसारको विभिन्न कुनामा पुग्नुभएका गुल्मीका दाजुभाइले त यो भिडियोलाई राम्ररी हेर्नुहुन्छ होला। अरूले पनि हेर्नुभयो भने तपाईँलाई के थाहा हुन्छ भने गुल्मी आइसकेपछि एउटा घुम्ने ठाउँ कहाँ हो त भनेर तपाईँले आफै पनि जानकारी लिन सक्नुहुन्छ यो भिडियोबाट।
उहाँलाई पनि सोध्नु होला है, कहाँबाट आउनु,
एउटा साँच्चीकै रमणीय र घुम्न पर्ने ठाउँ एउटा यो गुल्मीको चाहिँ नि रेसुङ्गा हो। यहाँ चाहिँ इन्डियाबाट
यहाँलाई पनि जोड्नुहोस् क्या, हिन्दी बोल्नु मैले सोध्छु त्यसो भए।
हाम्रो एकजना बाबा आउनु भएको छ, एकदम यङ हुनुहुन्छ होइन। के कहाँ से यहाँ आया?
आप का जन्म कहाँ कहाँ हुआ, कहाँ से आए आप, किस लिए आए इसमें, रेसुङ्गा कैसा लगा आपको आने को, ये पूछ रहे हैं अपने भाषा में बोलिए।
हर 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 महादेव। आदेश आदेश। हम अपरंपारनाथ जी महाराज 12 महंत के शिष्य धर्मनाथी रविंद्रनाथ।
हम इंदौर से आए हैं, मध्य प्रदेश, भारत से। हमारे चाचा गुरु श्री शंभुनाथ जी महाराज, बारह पंथ बीकानेर जोगनी मठ से, उन्होंने हमें यहाँ का बताया। हम पहले शिमला जा रहे थे, उन्होंने यहाँ का रेफ़र किया कि यहाँ जाए आप, नेपाल में सिद्ध जगह है। हम यहाँ आए, यहाँ आके हमने देखा, हम यहाँ ध्यान लगा रहे हैं, हमें पता चल रहा है यहाँ बहुत शक्तियाँ मौजूद है। ये ऊर्जा का क्षेत्र है। यहाँ पर ध्यान लगाने से, साधना करने से, योग साधना करने से जल्दी सिद्धि प्राप्त हो सकती है। बहुत सी जगहें होती है ऐसे जहाँ संगम होता है, पर कुछ ऐसी चोटियाँ होती है जहाँ पर ऊर्जा का डायरेक्ट प्रभाव देखा जाए तो सीधा ईश्वर से कनेक्ट हो जाता है इंसान। आप किसी भी चोटी पर जाएं यहाँ पे पहाड़ रेसुंगा क्षेत्र में, आप ईश्वर से कनेक्ट हो जाए।
आप कैसे महसुस कर रहे हैं?
हम बहुत अच्छा महसूस कर रहे हैं। पहली बार नेपाल आए हैं।
हाँ, बहुत बढ़िया है।
बढ़िया, हर हर। यहाँ पे समिति बहुत अच्छा देख रेख कर रही है। सबसे बड़ी बात, बहुत सी समितियाँ होती है जो सिर्फ नाम की समिति होती है, पर ये काम की समिति है।
कितना समय यहाँ रहेंगे?
हम 7 दिन और रहेंगे।
हाँ, बहुत बढ़िया। रेसुंगा के प्रचार प्रसार विश्वभर करेंगे।
हमने किए हैं, बहुत प्रचार करें, हमने अभी वीडियो डाले हैं बहुत से संतों को, तो उन्होंने भी
यहाँ से जाने के बाद और जो साधु संत हैं आपके जो साथ रहेंगे, उनको भी क्या बोलेंगे उनको?
उन्हें भेजेंगे हम। भेजना है यहाँ। उनको हम यही कहेंगे कि एक बार आप जाकर देखें, अगर आपको धरती पर स्वर्ग देखना है ग्रीष्म ऋतु में, तो आप रेसुंगा।
बस।